काठमाडौँको मलाई गाडी मन पर्यो।
गाडी के मन पर्यो त?
गाडी मन परेन, घर
घर मन पर्यो। ठुलो घर मनपर्छ कि सानो घर?
अनि दोकान।
दोकानहरू। ओके।
त्यति वाक्क त भएको छैन कि
हो, कतिवटा
वाक्क भएको प्लेन
प्लेनमै हो? प्लेनको यात्रा रमाइलो कि गाडीको यात्रा?
गाडीको
गाडीकै। अनि गाडीमै जानु।
नागरिक बस। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पश्चिम रमाइलो।
www.arunpost.com।
त्यो अलिक फेरि गर्नु त, अघिकै ठाउँदेखि गर्नु ल।
नमस्ते नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। काठमाडौँ आएपछि पहिलोपटक म माङ्गेना लिम्बूसँग कुराकानी गर्दैछु। माङ्गेना लिम्बू आज साँच्चीकै राम्री देखिनु भएको छ मेखली, ढाकाको मेखलीमा होइन, एकदम सुन्दरी देखिनु भएको छ। र माङ्गेनासँग आज म कुराकानी गर्दैछु। काठमाडौँको म अनुभव, काठमाडौँ आएपछिको फिलिङ कस्तो भयो, कस्तो भइरहेछ, यही विषयमा कुराकानी गर्नेछु। अनि गीतहरू पनि रेकर्डिङ गर्नुभएको छ माङ्गेनाले होइन। ओके माङ्गेना, स्वागत छ।
धन्यवाद। आज हामी ड्रिम्समा छौँ काठमाडौँको।
ओके, के छ खबर?
ठिकै छ।
सुरुमा माङ्गेनालाई भन्छु, कति राम्री देखेको क्या यो ढाकाको मेखलीमा।
ए होला पो।
हो त, कति मजाले चाहिँ रेला गर्न पनि आएको क्या माङ्गेनालाई है। सानैदेखि रेला गर्थ्यो कि क्या हो?
हो,
ओके माङ्गेना, अनि अब काठमाडौँ आएपछि कस्तो भइरहेछ क्या, कतिको रमाइलो लागिरहेछ काठमाडौँ
रमाइलो लागिरहेछ। यो घरदेखि तल झ्यालमा हेर्दाखेरि कस्तो दामी बगैँचा देखिन्छ।
है? दमक रमाइलो कि काठमाडौँ
दुइटै रमाइलो,
है? दमकभन्दा काठमाडौँ कि अलिक थोरै धेरै चाहिँ नि?
थोरै धेरै चाहिँ काठमाडौँ।
काठमाडौँ नै भनेपछि अब काठमाडौँ नै बस्न मन छ कि दमक जाने हो?
अब खै
काठमाडौँको के कुरा धेरै मन पर्यो?
काठमाडौँको मलाई गाडी मन पर्यो।
गाडी।
गाडी मन परेन,
के मन पर्यो त?
घर
घर मन पर्यो। ठुलो घर मनपर्छ कि सानो घर?
अनि दोकान
दोकानहरू। ओके,
आइसक्रिम पसल।
आइसक्रिम खान पनि मनपर्छ होला। माङ्गेना, गल्न त गलिएन नि अहिलेसम्म गीत गाउँदा, इन्टरभ्यू दिँदा है, वाक्क दिक्क भइसक्यो होला।
यस, त्यति वाक्क त भएको छैन कि
हो, कतिवटा
वाक्क भएको गीत गाउँ।
के गर्दा त्यसरी बोल्नु चाहिँ हुँदैन है, सुटुक्क भनेको कानमा।
ए
कति रमाइलो हुनुहुन्छ माङ्गेना, साँच्चीकै रमाइलो पनि हुनुहुन्छ होइन। सानो भए पनि एकदम धेरै ट्यालेन्ट हुनुहुन्छ दर्शकवृन्द। र माङ्गेनासँग हाम्रो कुराकानी भइरहेको छ, कृपया तपाईँले कमेन्ट्स गर्नुहोला। र माङ्गेना, अनि काठमाडौँ आएपछि कतिवटा गीत रेकर्ड गरिसकियो अहिलेसम्ममा?
3।
3। वाउ, भनेपछि 3वटा गीत म्युजिक भिडियो पनि गरिसकियो,
मेरो भोलि पनि हुँदैछ, तर भोलि चाहिँ म छोरी हो नि।
भोलि पनि हुँदैछ। हो, अस्ति चाहिँ
अस्ति त हिरोनी
हिरोइन कि मनिषको गर्लफ्रेन्ड भएर
आएन, होइन नि।
हो नि? होइन। अनि मनिषलाई भेट्दाखेरि है दोस्रो पटक किन
मलाई त्यसरी जिस्काएको मन पर्दैन है। त्यहाँदेखि
हो र? ल अब चाहिँ म जिस्काउँदिनँ है।
मनिष दादाकै स्थानमा हुनुहुन्छ।
वा, कसले सिकायो यति राम्रो बोल्न माङ्गेनालाई?
मैले
आफै जानेको हो?
आफै सिकेको।
ओके, हो, ओके। ल एकदम रमाइलो कुराकानी भइरहेछ माङ्गेनासँग। अनि अब कहिले फिर्ने हो दमक?
फिर्किने भन्नु न फिर्ने भन्नुहुन्छ त अनि तपाईँ।
कहिले फिर्किने दमक?
पर्सि
पर्सि फिर्किने। केमा, गाडीमा कि प्लेनमा?
प्लेन
प्लेनमै हो। प्लेनको यात्रा रमाइलो कि गाडीको यात्रा?
गाडीको
गाडीकै। अनि गाडीमै जानु, नागरिक बसमा।
नागरिक बस।
ओके। अनि के अरे काठमाडौँ प्लेन पहिले चढिएको थियो कि थिएन?
प्लेन पालि चढेको थिएन,
थिएन। कस्तो महसुस भयो प्लेनमा चढ्दाखेरि, कतिको रमाइलो?
दुईचोटि भमिट महसुस भयो।
बमिटै गरियो बिचरा, कति गाह्रो भएछ है माङ्गेनालाई। कति बजे आइपुगेको अस्ति काठमाडौँ?
10।
10 बजी आएर फेरि सुटिङ गर्नु पऱ्यो है।
है।
के घाँटी दुखिरहेको छ कि क्या माङ्गेनालाई? खोकी लागेको जस्तो छ होइन?
होइन, घाँटीको सिँगान तरतर गर्दैछ।
ओके,
यहाँ थुप्ला जस्तो सिँगान हुन्छ नि, टक टक गर्दा क्या।
हो, ओके। अनि गीत त नसुन्नु होला, गाह्रो भइरह होला अहिले भर्खर यहाँनिर गीत रेकर्ड सुन्ने गाउने हो।
होइन होइन, सुन्नु।
कुन गीत त ल सुनौँ न त है।
चौतारीको बर पिपल,
ल,
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पश्चिम रमाइलो, जता हेरे पनि हजुर पश्चिम रमाइलो। Thank you.
किन पश्चिम राम्रो लागेको? पूर्वबाट आएर पश्चिम मनपर्छ? किन पश्चिमको के कुरा मनपर्छ? पश्चिम जहाँ सायद के अरे अब हाम्रो माङ्गेना चाहिँ पछि बिहे गरेर पश्चिम जाने हो कि क्या हो?
अघि नै भनेको त होला नि।
होला नि। किन पश्चिमको ठाउँ राम्रो लाग्छ है?
राम्रो
ओके, एकदम रमाइलो हुनुहुन्छ माङ्गेना होइन? पश्चिमतिर चाहिँ बिहे गरेर जाने नै कुरा गर्नुभयो गीतबाट नि।
होइन हौ। ए गीतबाट त हो नि,
ओके, अनि काठमाडौँ आएर कतिवटा मिडियालाई इन्टरभ्यू दिइसक्नुभयो तपाईँलाई
धेरै भइसक्यो, मैले गर्नै सकेको छुइनँ।
है? कतिजना कलाकारलाई भेट्नुभयो, गायक गायिकाहरू?
खोइ
कसलाई भन्नु त?
जिग्मी श्रेष्ठ होइन, जिग्मी श्रेष्ठ, जिग्मी दिदी होइन, अनि इक्कु, अनि मेलिना दिदी, अनि श्रेयासी दिदी,
अनि जिग्मी मात्रै भन्नु न है, आएन भने। अनि दिदी है लगायत धेरैलाई भेट्नुभयो। को चाहिँ मजाको लाग्यो क्या त्यति मध्येमा एकदम रमाइलो?
इक्कु।
इकुको के कुरा मन पर्यो? जिब्रो?
यसो गरेँ
अनि इकुलाई देख्दा डर लागेन?
डर लाग्यो है, यस्तो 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 गरेर।
तर्सायो होला है? तर्सेको हो? सातो त गएन नि?
तर इकुजी हाँस्दाखेरि कस्तो खालको हाँस्नुहुन्छ
ए ए ए मलाई थाहा भयो, माङ्गेना बिराम हुनुको कारण त इकुले तर्साएर हो कि क्या हो?
होइन?
होइन? ए ओके। अनि मेलिना दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्री हुनुहुन्छ।
राम्रै लाग्यो है। राम्रै स्वर कतिको के राम्रो स्वर राम्रो कि?
स्वर पनि राम्रो, आज स्वर सुनेको,
मेलिना दिदीको हाँसो चाहिँ मिठो लाग्यो भने होइन
हाँसो पनि मिठो रहेछ।
है? माङ्गेनालाई पनि हाँस्न आउँछ नि मिठो। फेरि माङ्गेनाले हाँसेर कति मान्छे ढल्छन् अरे भने सुनिरहेको थिएँ।
होइन होइन,
ओके, अनि गायिका मात्रै बन्ने हो कि पछि ठुलो भएर नायिका पनि बन्ने हो? किनकि यति राम्री मान्छे हो।
नायिका पनि बन्ने हो।
ल, अब माङ्गेनाले नेपाल हल्लाउने भयो।
अनि नि म ठुलो भएर चाहिँ नि कार किन्दाखेरि नि जेपी बाजेले चाहिँ नि, म जेपी बाजेलाई चाहिँ ड्राइभर राख्छु।
जेपी बाजेलाई ड्राइभर राख्ने? ओके, रिसाउनु भयो भने जेपी बाजे म
जेपी बाजेले मलाई ड्राइभर राख भन्नुभएको छ नि।
हो र। ल ल, भनेपछि जेपी बाजेलाई ड्राइभर राखेर माङ्गेना चाहिँ कारको पछाडि बस्ने है?
जेपी बाजेले नि यसो भन्दै हुनुहुन्छ कि तैँले मलाई मेरो नाम आस्तिक लिइनस् भन्दै हुनुहुन्छ।
वा,
अनि आज अहिले
ओके, कारमा ड्राइभर बनाउने है?
ड्राइभर
ओके, भनेपछि माङ्गेना साँच्चीकै रमाइलो कुराकानी भयो होइन माङ्गेना? अब किनभने हामीसँग अब समय थोरै छ, गीत पनि रेकर्डिङ भइरहेछ, भोलि पनि सुटिङ छ, बिचरा है गाह्रो भइरह होला माङ्गेनालाई। अब हामी गीत नसुनौँ किनभने अघि नै
छैन गाह्रो, भोलि इन्टरभ्यू होइन।
हो। ओके, अब एउटा कुरा सोध्छु नि त, माङ्गेना सानै भएको कारणले के खान मनपर्छ माङ्गेनालाई? अहिले त चुइगम खाँदै गरेको देख्छु।
मलाई मोमो अनि चिज बल अनि कुरकुरे अनि लेज अनि आइसक्रिम अनि बरफ अनि केक सबै।
मोमो मनपर्छ? चिज बल के के खाइसक्यो काठमाडौँ आएर? धेरै रहेछ महत्त्वाकाङ्क्षा। ओके, ल ठिक छ, एकदम रमाइलो भयो होइन माङ्गेना, धेरै धेरै धन्यवाद छ। जाँदा जाँदा के भन्नुहुन्छ दर्शकवृन्दलाई?
नमस्ते, मेरो यो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, arunpost.com पनि सब्सक्राइब गरिदिनु होला।
ओके, अस्ति त बिर्सेको होइन नाम, अहिले त कसरी याद भयो
याद भइहाल्छ नि।
है? Okay, thank you so much माङ्गेनालाई है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हो ल, thank you so much माङ्गेनासँग एकदमै रमाइलो कुराकानी भयो होइन। फेरि पनि टाइम भयो भने हामी केही समयपछि, केही दिनपछि होइन दमक आउँदाखेरि फेरि कुराकानी गरौँला अथवा काठमाडौँ आउँदाखेरि है त।
हुन्छ।
ओके दर्शकबिन, आज हामीले माङ्गेना लिम्बूसँग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। साथै माङ्गेनाको विषयमा तपाईँलाई के भन्न मन लाग्छ प्लिज पोजिटिभ कमेन्ट्सहरू गरिदिनु होला र माङ्गेना लिम्बूको चाहिँ राम्रो पक्षहरूलाई अझ केलाउने प्रयास गरिदिनु होला भन्दै अझ माङ्गेनालाई तपाईँ हाम्रो सबैजनाको सपोर्ट आवश्यक छ र हामीले जति सक्दो माङ्गेनालाई के कसरी हुन्छ अघि बढाउनका लागि हाम्रो पनि हात छ भन्दै म प्रकाश लिम्बू बिदा हुन्छु।
एकछिन।
हवस् त, नमस्ते। www.arunpost.com।